एक्सटर्नल स्ट्रक्चरमा मात्रै हुन्छ चोक, हैन। हाम्रो चोक दुई प्रकारको हुन्छ, इन्टरनल चोक र एक्सटर्नल चोक, जुन चाहिँ एक्सटर्नल स्ट्रक्चरमा मात्रै हुन्छ। ए स्टक हजुरले सबै कन्डिसन मिट भएको, जस्तै त्यो भोल्युमको कुरा भयो, टर्नओभरको कुरा भयो, एसएमटीको कुरा भयो, हैन। यो 20 MA down. तपाईँको हामीले मार्केट स्टक सिफ्ट भनेको इन्ट्रीको लागि हेर्ने कुरा, हैन। तपाईँले यो त्यही भएर मैले भने नि, बायस र सिस्टमलाई छुट्याएर जबसम्म हेर्न सक्नुहुन्न तबसम्म तपाईँलाई कन्फ्युजनै कन्फ्युजन हो क्या। अब हामीले के गर्ने हो, कुर्ने हो। मार्केट रिट्रेसमा आउँदैछ कि हैन, केमा आउँदैछ, यो कि लेभलमा आएर यहाँ ठोकिँदैछ कि। नेप्सेमा हुने कन्फ्युजनहरू के के हो त, त्यो आज हामीले क्लियर गर्न जाँदैछौँ। के के बारेमा क्लियर गर्छौँ भन्ने कुराहरू हेरिहालौँ है। तपाईँको स्टक सिफ्टको कन्फ्युजन, जस्तै अस्ति मैले एउटा भिडियो केमा बनाएको थिएँ, स्टकलाई सिफ्ट गर्ने, लस भएको स्टकलाई अर्को स्टकमा सिफ्ट गर्ने। यसमा अझै कन्फ्युजन छ, कसरी सिफ्ट गर्ने भन्ने कुराहरू अझै मान्छेमा कन्फ्युजन छ। एउटा यो कुरा भयो। अर्को भनेको चोकले मार्केट स्ट्रक्चर सिफ्टको काम गर्छ कि गर्दैन, यो मेन आइरहेको क्वेसन भयो, होइन। स्विङ हाइलोले प्रेडिक्ट गर्ने कि कन्डिसन हेर्ने, स्विङ हाइलोको अर्थ नै चाहिँ के हो त, यसको त मैले थुप्रै भिडियोहरू बनाइसकेँ, तर आज हामी अझै क्लियर गर्छौँ, होइन। अनि ब्रेक अफ स्ट्रक्चर लाइन चार्टमा देखिएको छ, क्यान्डलमा छैन भने भ्यालिड हुन्छ, यो भन्न खोजेको के हो त, त्यो कुरा हामी चार्टमा हेरिहाल्छौँ है त। सुरुमा जाउँ स्टक सिफ्टको कन्फ्युजन। मैले हजुरलाई अस्ति भनिसकेको थिएँ है, स्टक सिफ्ट कुन बेला गर्ने, कुन बेला गर्ने है, यसमा कन्फ्युजन छ क्या मान्छेमा। मैले के भनेको थिएँ, ए स्टक हजुरले सबै कन्डिसन मिट भएको, जस्तै त्यो भोल्युमको कुरा भयो, टर्नओभरको कुरा भयो, एसएमटीको कुरा भयो, होइन, यो 20 MA down, होइन, अनि ब्रोकर होल्डिङको कुरा भयो है। यस्तो मेन मेन पोइन्टहरू तपाईँले कुनै एउटा स्टक भेट्नुभयो, भेटिसकेपछि र त्यही दिन सेम डे, कुरा बुझौँ है मैले के भनिरहेको छु, सेम डे होइन, तपाईँले के गर्नु पर्यो भने यो हजुरको यो लसमा भएको बी स्टकलाई बेचेर त्यो बराबरको पैसाको हजुरले ए स्टक किन्ने हो सेम डे। यो चाहिँ टिएमएसमा छैन होला सायद, ब्रोकरलाई फोनै गर्नुपर्छ होला है, जहाँसम्म मलाई लाग्छ। सेम डेमा गर्ने चिज हो क्या। तपाईँ के गर्नु भइरहेछ भन्दाखेरि यो स्टक तपाईँको वाच लिस्टमा छ अनि यसलाई बेचेर 3 दिन कुर्दै हुनुहुन्छ क्या, पैसा कहिले आउला र अनि यसमा सिफ्ट होला। यो गलत हो। 3 दिन कुर्दा त्यो कहाँ पैसा कहाँ हुन्छ अनि? यता हजुरले पनि यो बेचेको स्टक त नेप्से अपमा छ भने त कहाँ पुगिसकेको हुन्छ है। मैले भन्न खोजेको कुरा राम्रोसँग बुझौँ, 3 दिन कुर्ने होइन, त्यही दिन नै ब्रोकरलाई फोन गरेर सेटलमेन्ट मिलाउने हो। यदि त्यो गर्न सक्नुभयो भने मात्रै स्टक सिफ्ट गर्ने हो, ग्याप हुनु भएन क्या। मैले भने नि सिफ्ट ग्याप हुनु भएन, अहिले बेच्यो 1 मिनटमा किन्यो सक्यो है। यो कुरा चाहिँ अलिकति क्लियर हुनु पर्यो। ल अब अर्को क्वेसनमा जाउँ, सायद यो कुरा मैले क्लियर गरेँ होला है। चोकले मार्केट स्टक सिफ्ट काम गर्छ? चोक भनेको के? चेन्ज अफ क्यारेक्टर हैन। यसको कुराहरू गरौँ हामी। जस्तै एक्सटर्नल स्ट्रक्चरमा मात्रै हुन्छ चोक हैन। हाम्रो चोक दुई प्रकारको हुन्छ, इन्टरनल चोक र एक्सटर्नल चोक, जुन चाहिँ एक्सटर्नल स्ट्रक्चरमा मात्रै हुन्छ। चोकले तपाईँको एक्सटर्नल चोकले 80% रिभर्सल 20% लिक्विडिटी हन्टको काम गर्छ भने इन्टरनल चोकले 80% लिक्विडिटी हन्ट 20% रिभर्सलको काम गर्छ हैन। यसको लागि अब हजुरले यदि अहिलेसम्म मेरो यत्रो भिडियो फलो गर्नुभयो, रिभर्सल र मार्केट स्ट्रक्चर सिफ्टको डिफ्रेन्स के, यो कुरा नबुझेर हजुर चोकमा अझै कन्फ्युज हुनुहुन्छ के? के हो त? जसलाई मेरो भिडियोहरू हेरेर बुझिसके जस्तो लाग्छ उसले भन्नुहोस्, सोच्नुहोस्, भिडियो पज गरेर एकछिन सोच्नुहोस् अनि बल्ल हेर्नुहोस् के हो रिभर्सल र मार्केट स्ट्रक्चर सिफ्टको डिफ्रेन्स के हो हैन। यो कुरा केमा आउँछ? चोकमा आउँछ। अनि मान्छेले यो लगेर केमा हाल्छ? मार्केट सिफ्टमा हाल्छ, जुन गलत हो है। अब किन हो ल हेरौँ, सिम्पल कुरा। तपाईँको हामीले मार्केट स्टक सिफ्ट भनेको इन्ट्रीको लागि हेर्ने कुरा हैन। जस्तै एकचोटि यसरी हेरौँ, तपाईँको यो मार्केट माथि जाँदैछ है, यो हाम्रो के भयो? हायर लो भयो। सिम्पल कुरा बुझौँ है, मार्केट तल आयो हैन, अब यहाँनिर बिचमा कुनै एउटा रिट्रेस गरेर यसरी आएको थियो भने यो हाम्रो के भयो? इन्टरनल चोक भयो। यो हाम्रो के भयो? एक्सटर्नल चोक भयो। यो यहाँबाटको यो रिट्रेस पनि 40-50 हुनुपर्छ है। फेरि क्लियरली बुझौँ है, यहाँ मैले अलिकति बिस्तारै भनिरहेको छु किनभने अलिकति क्लियर होस् भनेर। के हुनु पर्यो? इन्टरनल चोकको लागि पनि यो रिट्रेस 40-50 भएर अनि माथि जान नसकेर तल आएको हुनु पर्यो। सिम्पल कुरा छ। एक्सटर्नल चोक चाहिँ के हुनु पर्यो? प्रिभियस हायर लोलाई ब्रेक गर्न पर्यो। अप ट्रेन्ड छ, प्रिभियस हायर लो ब्रेक भयो भनेपछि के भयो? यहाँ 80% रिभर्सलको साइन आयो। अब यो मार्केट स्ट्रक्चर सिफ्ट हो त हैन? तपाईँले यो त्यही भएर मैले भने नि, बायस र सिस्टमलाई छुट्याएर जबसम्म हेर्न सक्नुहुन्न तबसम्म तपाईँलाई कन्फ्युजनै कन्फ्युजन हो क्या। चोक भनेको हाम्रो के हो? बायस हो हैन। तपाईँको एक्सटर्नल चोक आउँछ, एक्सटर्नल चोक आइसकेपछि के हुन्छ? मार्केटले फेरि यही लेभलमा फर्केला या केही होला, कन्फर्म भइसकेपछि हेर्ने चाहिँ अनि हामीले के हो बल्ल मार्केट स्ट्रक्चर सिफ्ट हो। चोक भइसकेपछि हेर्ने चाहिँ हो, चोकलाई मार्केट सिफ्ट मानेर एक्ट गर्ने होइन कि। क्लियरली बुझौँ है मैले के भनेको छु। जस्तै मानौँ यो तपाईँको हायर लो भयो होइन, अनि मार्केटले ल यो ब्रेक गर्यो, यसलाई एकछिन हायर लो नै मानौँ है, यो हायर लोलाई ब्रेक गर्यो अनि यो के भयो? हाम्रो एक्सटर्नल चोकको लाइन भयो। अब हामीले के गर्ने हो? कुर्ने हो। मार्केट रिट्रेसमा आउँदैछ कि होइन, केमा आउँदैछ? यो कि लेभलमा आएर यहाँ ठोकिँदैछ कि होइन, यहाँनिर तपाईँको कुनै एउटा फेयर भ्यालु ग्यापहरूमा आएर रियाक्ट गर्दैछ कि, त्यो हेर्ने हो डेली या विकलीमा। अनि बल्ल यहाँ चाहिँ अनि हामीले के हेर्छौँ? वान एचमा मार्केट स्ट्रक्चर सिफ्ट हेरेपछि अनि बल्ल के गर्ने? एक्ट गर्ने हो। यसले चोक दियो भन्दैमा एक्ट गर्ने होइन, किनभने चोक भनेको मैले भनिहालेँ 20% तपाईँको लिक्विडिटी हन्टको नि काम गर्न सक्छ, भनेको यहाँ आयो सिधै माथि जान सक्छ त। छुट्टाएर हेर्न सिकौँ क्या है। मैले यो यति क्लियरली भनिदिएको छु, अझै पनि बुझ्नु भएन भने फेरि भिडियो दोहोऱ्याएर हेर्नुहोस्। रिभर्सल र मार्केट स्ट्रक्चर सिफ्ट भनेको एकदमै ठुलो डिफ्रेन्स छ, त्यो डिफ्रेन्स पत्ता लगाउनु पर्यो। रिभर्सल भनेको के हो? एक्सटर्नल चोक, प्रिभियस हायरलाई ब्रेक गर्यो, रिभर्सल भयो। रिभर्सल पछि अनि अर्को हामीले कुन हेर्ने हो? मार्केट स्ट्रक्चर सिफ्ट हेर्ने हो, जुन चाहिँ हामीले इन्ट्रीको लागि हेर्छौँ, सिस्टमको लागि हेर्छौँ। रिभर्सल भनेको बायसको लागि हो। अब मार्केट अप ट्रेन्डमा थियो, अब डाउन ट्रेन्ड आयो, त्यो हो। यसको अर्थ यो होइन कि ल डाउन ट्रेन्ड आयो अब यहीँ अब यसले यो हायरले ब्रेक गर्ने बित्तिकै अब स्टकहरू किन्न थाल्यो, त्यो होइन। तल आउँदैन कहाँसम्म आउँछ अनि फेरि रिट्रेस हुँदैन। मार्केट तलको प्याटर्न कस्तो हुन्छ हाम्रो? यस्तो हुँदैन है, यसरी त झर्दैन नि त, यो हुन्छ नि त। हो, यो प्याटर्नमा कुरेर अनि यता हामीले के हेर्ने हो? मार्केट स्ट्रक्चर सिफ्ट हेर्ने हो। क्लिन एन्ड कट है। ल यो कुरा सायद बुझ्यो होला होइन। स्विङ हाइलोले प्रेडिक्ट गर्ने कि कन्डिसन हेर्ने, यो कुरा पनि गरिहालौँ। जस्तै स्विङ हाइलो थाहा भइसक्यो होला, टोपी उल्टो टोपी उल्टो टोपी है। मानव मार्केट माथि जाँदैछ होइन, तपाईँको ल यसरी मानौँ, यो हाम्रो के भयो? स्विङ हाई। यो मेरो टर्ममा है, तपाईँले यसलाई स्विङ लो मान्नु, जे मान्नु, म चाहिँ स्विङ हाई भन्छु, किनभने दुईवटा हाई माथि छ होइन, यो लो भयो अनि यो माथि दुईवटा हाई छ, उल्टो टोपी, त्यही भएर मेरो लागि यो स्विङ हाई भयो है त। तपाईँको अब यसमा हामीले कसरी हेर्न सकिन्छ भने as a market structure shift पनि यसमा लगाउन सकिन्छ। जस्तै तपाईँ तिनवटा क्यान्डलको सबभन्दा हाई हेर्नुहोस् ल, जस्तै मानौँ बिचको यो बिचको होइन यो छ ल, त्यस यो फर्स्ट क्यान्डलको हाई यो छ भने यो पछिको मार्केटले यहाँ मुभ गर्यो भने यसलाई मार्केट सिफ्ट मान्न सकिन्छ। तर स्विङ तपाईँको यो स्विङ हाई बन्यो नि, बन्ने बित्तिकै अब मार्केट माथि जान्छ भन्दा त प्रेडिक्ट गर्नु चाहिँ गलत हो क्या। जे कुराले पनि कन्फर्मेसन चाहिएन, त्यो हो कि होइन। जस्तै यो स्विङ हाई छ, यो भ्यालिड हो कि होइन, यसलाई कन्फर्म केले गर्छ? यो तिनवटा क्यान्डलको हाईलाई ब्रेक गरेपछि मार्केट चाहिँ सिफ्ट भयो, बल्ल कन्फर्म भयो। यसको त जस्ट अर्थ के हो, कन्डिसन के हो भन्दाखेरि हामी ल ठिक छ, अप ट्रेन्ड या बाइङ पोजिसनमै रहेछौँ। बाइङ पोजिसनमा छौँ भन्नुको मतलब एउटा यो टोपी बन्ने बित्तिकै किनिहाल्ने होइन, यसमा कन्फर्मेसन हेर्ने हो। जहिले पनि हजुर सेकेन्ड स्टेपलाई फर्स्टमा लिएर आएर हतार के को हतार के हो?
कहीँ मार्केटै उडेर जाला जस्तो हैन, चोक हुन पाएको छैन, मार्केट सिफ्ट भनेर लिएको छ, तपाईँको यो स्विङ हाई बन्न पाएको छैन, ए ल उल्टो टोपी बन्यो ल किन भनेर हाम फालेको छ, के गरे? त्यो पछिको स्टेप छैन। चोक पछिको स्टेप के हो? मार्केट सिफ्ट हो। स्विङ हाई पछिको स्टेप के हो? मार्केट सिफ्ट हो। कन्फर्मेसन आउनु परेन, जे कुरालाई नि कन्फर्मेसन भ्यालिडेसन चाहिएन त हो कि होइन, हैन? यो भ्यालिडेसन त कसले कुर्नु, यहाँ पुगिसकेको हुन्छ, अर्को क्यान्डल हरियो बनेपछि मात्र मार्केट सिफ्ट दिने हो। अनि मान्छे के सोध्छ, यहाँ किनेको भए त मेरो यो मुभ मिस भइहाल्यो नि, त्यही दिमागले हो कि। पोर्टफोलियो गरेर हेर्नुहोस् पहिला, तपाईँको हरियो छ र यसरी सोच्नु भएको छ भने त ठिक छ, यस्तो सोच्ने भनेको त पोर्टफोलियो रातो भएकोले मात्र हो, हैन? तपाईँलाई डेटा यता पोर्टफोलियोले भनिरहेछ, भाइ तिम्रो औकात यस्तो छ भनेर पोर्टफोलियोले भनिरहेछ, उसलाई बढी जान्ने हुनुपर्छ फेरि है। क्लिन एन्ड कट यो कुराहरू। अब अर्को हेरौँ, तपाईँको बिओएस लाइन चार्टमा देखिएको छ क्यान्डलमा छैन भने भ्यालिड हुन्छ। एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन है, यो क्वेसन मलाई सबभन्दा फेभरेट लागेको हो। हाम्रो यो सायद ओली सरले पठाउनु भएको क्वेसन हो यो, होइन? यसको चार्टमा हेरौँ, भन्न खोजेको के हो, यो मैले एउटा हेरेर राखेको थिएँ है, एचआइडिसिएल। फेरि यसमा इन्फ्लुएन्स नहुनु होला, यो मैले जस्ट यसमा देखेको थिएँ र हजुरलाई मैले देखाउन जाँदैछु। फेरि ल सरले एचआइडिसिएलको एनालाइसिस गर्नुभयो, हामफाल केटा हो, त्यो होइन। यहाँ जस्ट मैले हजुरलाई यो ब्रेक अफ स्ट्रक्चरको लाइन चार्ट र क्यान्डलको डिफ्रेन्स देखाउन लागेको है, यो कुरा चाहिँ क्लियर हुनु पर्यो। तपाईँको मैले कहाँनिर देखेको थिएँ भने एकचोटि हेरिहालौँ है, यो खोज्ने हो भने देखिन्छ, मैले यसमा धेरै टाइम लगाइन खोज्न है, त्यही भएर। तपाईँको क्यान्डल भनेपछि त्यहाँनिर छ, त्यहाँ छ, ल त्यहाँनिर छ है, एकचोटि हेर्दै जाउँ। यसको यो सायद अगाडि नै थियो कि कता थियो, एकचोटि हेरौँ है। एचआइडिसिएल मैले सायद हेरेको त यही नै हो, त्यो क्यान्डल यहाँनिर रहेछ, ल ओके, ल ठिक छ। यहाँ हेरौँ है, तपाईँको ब्रेक अफ स्ट्रक्चर भनेको के? अब यो पनि मैले भनिदिनु पऱ्यो भने त्यो राम्रो हुँदैन, किन भन्दाखेरि यत्रो भिडियो बनाइसकेँ है, तैपनि एउटा म ब्रिफली भनिदिइहाल्छु। हायर हाई ब्रेक गर्दै गयो, अप ट्रेन्डमा हायर हाई ब्रेक गर्दै गयो, डाउन ट्रेन्डमा लोवर लो ब्रेक गर्दै गयो भने त्यो भनेको के भयो? ब्रेक अफ स्ट्रक्चर भयो है, क्लिन। अब हेरौँ यहाँ ब्रस युज गरौँ, यो हाम्रो के भयो बुझौँ है, मैले यो मैले के भयो क्यान्डलको हाई लिएँ होइन, अर्को पनि हाम्रो योभन्दा अगाडि नै एउटा कहाँ आएको छ यहाँ बुझौँ है। यो पोइन्ट ब्रेक अफ स्ट्रक्चर हो त, क्यान्डल वाइज हेर्ने हो भने जबसम्म प्रिभियस हायर हाई ब्रेक गर्दैन तबसम्म ब्रेक अफ स्ट्रक्चर मान्न पाइँदैन, त्यो रुल हो। भनेपछि अब के छ, यो हाई ब्रेक गरेको छैन, यहाँनिर अर्को मुभ आएको छ, यसलाई ब्रेक अफ स्ट्रक्चर मान्ने त क्वेसन केमा गएर हेर्ने सम्झिनु है। यो मैले यो कसरी बनाएको छु भन्ने म लाइन चार्टमा गएँ, सिम्पल लाइन चार्टमा हेरौँ है। यो त हाम्रो लामो विक थियो होइन, त्यसको क्लोज भनेको कुन हो? लाइन चार्टले क्लोज देखाउँछ तपाईँको, यो भयो। यो भनेको हाम्रो विकमा बनाएको थियो, यसको क्लोज के भयो? यो भयो है। यसको मैले कलर चेन्ज गर्नुपर्ने भयो, यसलाई मैले येल्लो बनाएँ, यसलाई पनि मैले येल्लो बनाएँ। ल बुझौँ है, यहाँ क्यान्डलमा हेरेको यो पोइन्ट भनेको कुन हो? निलो निलो हो है, जुम गरौँ। लाइन चार्टमा हेरेको भनेको येल्लो येल्लो हो। के थियो तपाईँको फर्स्टमा यो आएको थियो लाइन चार्टमा, सेकेन्डमा यो आएको थियो, भनेको ब्रेक अफ स्ट्रक्चर देखिएको थिएन। तर लाइन चार्टमा के छ, फर्स्टमा यो आयो, सेकेन्डमा यो आयो, ब्रेक अफ स्ट्रक्चर देखियो। हो, यो पनि के हो हाम्रो भ्यालिड ब्रेक अफ स्ट्रक्चर हो, hidden break of structure. Line चार्टले हजुरले नदेखेको, मान्छेलाई मार्केटले गुमराह गरेको कुरा लाइन चार्टले भेरिफिकेसन दिन्छ, त्यो हेर्न सिक्नुपर्छ। एकदम बेस्ट क्वेसन हो यो है। हुन त मैले एसएमटीको त फेक डाइभर्जेन्स र हिडन डाइभर्जेन्सको कुरा गरेको थिएँ होइन, यो पनि सेम त्यस्तै हो। लाइन चार्टले हाम्रो अगाडि नै थाहा हुने, जस्तै अब के हुनु पर्यो, यो क्यान्डल स्टिक चार्टको लागि के हुनु पर्यो, यो कुरा यो क्रस भएपछि यहाँ बल्ल ब्रेक अफ स्ट्रक्चर मान्न पर्थ्यो। तर तपाईँको लाइन चार्ट हेर्ने हो भने त ब्रेक यहाँ छ नि त, यत्रो मुभ हजुरको मिस हुन्थेन। हुन त ब्रेक अफ स्ट्रक्चरमा लिइहाल्ने त होइन, तर तपाईँको यति तलसम्म एकुमुलेसन जोनमै ब्रेक अफ स्ट्रक्चर यसरी आइडेन्टिफाई गर्नुहुन्छ भने त यस्तोमा त लिँदा के फरक पर्यो, यहाँ पो लिन भएन। यहाँ किन लिन भएन? फर्स्ट लेग जति मुभ भयो, फर्स्ट पहिलो खुट्टा जति मुभ भयो सेकेन्ड खुट्टा त्यति मुभ भइसक्यो। त्यस्तो पोइन्टमा कहिले पनि लिने होइन, ट्रेल गर्ने हो। मैले भन्न खोजेको कुरा के हो फेरि एकचोटि हेर्नुहोस्, यो इम्पोर्टेन्ट कुरा, मान्छेलाई यसमा पनि धेरै कन्फ्युजन छ होइन। न्यू बोर्ड खोलौँ, जस्तै यहाँबाट सुरु भयो है, हेरौँ है, यहाँ छ ब्रेक अफ स्ट्रक्चर, मान्छे यहाँ लिएको छ क्या, किन? सिम्पल, मैले एउटा फिबोनाचीको भिडियोमा भनिसकेको थिएँ त, यहाँदेखि यहाँसम्मको तपाईँको यक्स डिस्टेन्स छ र यहाँदेखिको अब अर्को यो रिट्रेसमेन्ट पछि मार्केट कहाँसम्म जाने चान्स हुन्छ भन्दाखेरि यो पहिलो खुट्टा फर्स्ट लेग भन्छ यसलाई है, फर्स्ट लेग चाहिँ तपाईँको कपी हुने भनेको सेकेन्ड लेग चाहिँ is equals to first leg भनेको पहिलो खुट्टा जति गयो सेकेन्ड खुट्टा त्यति जाने चान्स हाई हुन्छ। कि एकदमै स्टिप ट्रेन्ड हुनु पर्यो, त्यो भनेको कहिले कहिले वर्षमा एकचोटि आउने हो, अनि वर्षको त्यो एकचोटि आउने मुभमा हेरेको छ अनि फाइदा देखेको छ, त्यो एकचोटि मुभ आउने एक महिना होला अनि 11 महिना डुब्ने, अनि त्यो स्ट्राटेजीले सधैँ काम गर्न परेन। क्लिन है, मैले भन्न खोजेको कुरा अझ राम्रोसँग बुझ्नुहोस् है। म अझ एकचोटि भन्छु कुरा। फर्स्ट लेग, पहिलो लेग यो भयो होइन, पहिलो लेगको पोइन्ट यो भयो अनि इन्डिङ यो भयो, यो हाम्रो यक्स डिस्टेन्स छ भने यो पनि तपाईँ के भयो, यहाँदेखि यहाँसम्म यक्सै मुभ हुने हो। अनि मान्छे ब्रेक अफ स्ट्रक्चर भनेर यो यक्सको टुप्पोमा लिएको छ क्या, यो यक्सको हामीले लिने मैले भनिनँ डिस्काउन्ट जोन 50%मा लिनुपर्ने होइन, 50% लिइसकेपछि अनि हाम्रो यो 50% बाँकी भनेको टेक प्रफिटको लागि ठाउँ बनेन। कुरा बुझौँ है, मैले भन्न खोजेको अप प्याटर्न छ, योभन्दा माथि छ है, यो फेरि यहीँ छ भने नसोध्नु होला, योभन्दा माथि छ, अप प्याटर्न छ अनि तपाईँको फर्स्ट लेग पहिलो खुट्टा जति डिस्टेन्स छ सेकेन्ड खुट्टा जाने त्यति नै चान्स हाई हुन्छ। त्यही भएर यो डिस्टेन्सको 50% नै के गर्ने हो, काम गरिसक्न पर्यो है। चार्टमा हेरौँ, अब यो हजुर सँगसँगै खोज्ने हो मैले है, त्यही भएर अब यो हुन्छ सिम्पल कुरा है तपाईँको। ल हेर म यहीँनिर देखाइदिइहाल्छु, यो सबै फालिदिउँ, जहाँ हेरे पनि देखिन्छ यो त होइन, सिम्पल। ल अब यहीँबाट हेर्दै जाऊँ न होइन, यो हेरौँ, यहाँबाट यहाँसम्म मार्केट मुभ भयो, रिट्रेस भयो। अब के हुन्छ, यहाँदेखिको यहाँसम्म डिस्टेन्स भनेको पहिलो खुट्टा भयो होइन, अब सेकेन्ड खुट्टा भनेको यहाँदेखि यहाँसम्म, यो र यो लगभग उति हुन्छ। अनि मान्छेले के सोध्छ, यहाँ ब्रेकअप स्ट्रक्चर भनेर यो टुप्पा लिएर बस्दिन्छ कि, यो पछि पो ट्रेन्ड कन्टिन्यू भयो, नभएको भए त मान्छे डुबेन है। यो खुट्टाको कुरा सम्झ्यौँ है, खुट्टा मार्केटमा खुट्टा इम्पोर्टेन्ट, किनभने मार्केट हिँड्न पऱ्यो, हिँड्नलाई खुट्टा चाहियो, यही हो खुट्टा भनेको है। सेम कुरा तपाईँको जस्तै यहाँदेखि यहाँसम्मको डिस्टेन्स छ होइन, यो डिस्टेन्स फर्स्ट लेग भयो, अनि यहाँदेखिको यहाँसम्म एकचोटि नापेर हेर्नुहोस्, अलिकति तलमाथि होला तर अनि मान्छेले के छ, यहाँ ब्रेक अफ स्ट्रक्चर भन्दा यहाँ लिने, पहिलो खुट्टा जति मुभ भइसक्यो त मार्केट जति लिन छ यति लिन परेन भने, किनभने यो भनेको के भयो, सेकेन्ड खुट्टाको हामीले यो नाप्छौँ होइन, यो चाहिँ होल यो नाप्छौँ, यसलाई एकचोटि हेरिहालौँ, यो नाप्छौँ अनि यसलाई हामीले लगेर यहाँ सिफ्ट गर्छौँ, अनि सिफ्ट गरेपछि मार्केट यहाँसम्म जानु रहेछ भन्ने हामीले प्रेडिक्ट गर्छौँ, अनि यो अनुसार हामीले के गर्छौँ, फिफ्थ तानेर यसको 50% मुनि नै लिइसकेको हुन्छौँ। योभन्दा इम्पोर्टेन्ट कुराहरूलाई कसले भन्छ, विचार गर्नुहोस् है। अब यति भन्दा पनि अझै पनि हजुरलाई लिम लिम लाग्छ, जब मार्केट माथि जान्छ अनि दिमाग तात्छ भने अब मैले के गर्नु सक्दिनँ त्यसमा चाहिँ है त। अब फर्स्टमै जाउँ एकचोटि, ल यो सकिसकेको छ त होइन, ब्रेक अफ स्ट्रक्चर लाइन चार्टमा देखिएको छ, क्यान्डल छन् भ्यालिड हुन्छ, हुन्छ है। ओली सरलाई thanks यस्तो क्वेसन भनिदिएकोमा। स्विङ हाइलोले प्रेडिक्ट गर्ने कि कन्डिसन हेर्ने? कन्डिसन हेर्ने हो होइन। प्रेडिक्ट गर्ने भनेको यो पछि हामीलाई के चाहिन्छ, कन्फर्मेसन चाहिन्छ। त्यो कन्फर्मेसन भनेको के हो, मार्केट स्ट्रक्चर सिफ्ट हो। चोकले मार्केट काम गर्छ, मार्केट सिफ्ट भनेको सेकेन्डमा आउने चिज हो, चोक भनेको बायस हो, मार्केट सिफ्ट भनेको सिस्टम हो होइन। स्टक सिफ्टको कन्फ्युजन त्यही इन्स्ट्यान्ट 5 मिनटको अन्तरालमा भइसक्नु पऱ्यो त्यो कुराहरू, सिफ्ट 3 दिन कुर्ने चाहिँ होइन है त। ल भिडियोलाई यति नै राखौँ। यति भन्दै शनिबारको भिडियो यहीँ टुङ्ग्याउँछु। धन्यवाद।